सत्यवती जाने यता है। भुटखोला, भुटखोला। वालिङ वास यातायात प्रणाली।
उतापट्टि पर्छ है।
यता, यता खिच्छ। ल, कविराजले त्यहाँ भिडियो खिच्छन्, हामी चाहिँ हिँड्यौँ। अहिले समय चाहिँ कति भयो भन्दा 12:40। रोकिदिनु, रोकिदिनु। यहाँ बाटो चाहिँ खतरा बनाएर रहेछ है, मार्किङ गरेको त दामी देखिन्छ है बाटो नै। मेकअप गर्दै जस्तो हो क्या। हाम्रो श्रीनगर अफिसियल कता छन्?
माथि चाहिँ माथि हो।
होइन के, आइडी होला।
माथि।
टाइममा नरहेछ त बाटो। माथि डबल पिच हान्थेको हो, यत्तिको दुई वे भयो नि भइहाल्थ्यो।
कति हुन्थ्यो कति नि, गाडीले मार खाएन।
तल लल्लको बाटो। ल है त साथी, अब चाहिँ मैले मोबाइलबाट खिच्छु है भिडियो, किनकि गोप्रोको फेरि तान्नै सकिन्न, धेरै हुन्छ। यो एकदम रिस्की ठाउँ हो नि। मोबाइललाई रहेछ जुम गर्न मिल्छ यस्तरी टक्क हो। एकजना पनि छैन नि भित्र। बाटो चाहिँ रिपिच हान्दै हो। यो त स्याङ्जामा हो क्या गर्न परेको, यताको बाटो त ठिकै थियो त। हाम्रोतिर किन गर्दैनन्, गर्नै नहुने जस्तो। यस्तो राम्रो बाटो बनायो नि यो त।
नेतामा फरक परेर।
नेतामै फरक पऱ्यो कि। यहाँ माथि आएर खिच्छ नि भिडियो। अन्त प्रवास। हो र?
तर हामी गएको ठाउँमा कहिल्यै गर्मी
बुटो।
हामी पश्चिम जाँदा पनि पानी पऱ्यो, त्यस्तो गर्मी।
ल त प्रवास आइ हामी। समय भएको छ हाम्रो 12:57।
हाम्रोमा त्यस्तो चुहुने समस्या त आएन, होइन?
गाडी पानी चुहुने?
एकचोटि एसीको बाटो।
फर्स्ट टिपमा। तर हाम्रो त्यही मान्छे त पाइँदै पाइँदो रहेछन्। कहाँ जाने ग्याङ हो नि? हो, यो ठाउँ खतरा लाग्यो मलाई। टक्क। पश्चिम पूर्वको बाटो त यत्रै छ नि ठ्याक्कै। बाँसटारी।
1 2 3 4 लेन।
रामपुरे अगाडि आयो। यही हो क्या उहाँ देख्ने खरी।
हो हाल हाल सोध त सोध। बराइली बराइली
भाइ बुटोल हिँडेको बुटोल।
बराइली खत्रै कुदायो अन्त।
सितारा चलाउँछ नि त्यो लाइन पनि गएँ।
हो र यतापट्टि चलाएमा थियो कि हो यो ठाउँ सही लाउँछ कि याद होला नि बाबु, याद होला नि। धन्नै उडाइदिएको बाइकले यहाँ। यिनले ओभरटेक हान क्या ओभरटेक हान भनेर स्वाट्ट यता काटेको तारो बाइकको चुट्टिँदै गएर। वृन्दावन।
यो होटेलमा गगना बेच्न राम्री रहेछ भन्दै।
ल त हामी चाहिँ यता तल आइसक्यौँ। अब जोडधारा, केराबारी जोडधारा आउन बाँकी छ, अनि यता बुटोल आइहाल्छ। यो चाहिँ एकदम भाइरल प्लेस है टिकटकमा चाहिँ। अब मेन भनेको दसैँ आउन लाउँदा यही ठाउँको भिडियो खिच्छन्, अनि यो बाटो जाने को को हुनुहुन्छ भन्दै हाल्छन्। तिनौ गाउँपालिका तिनौ।
दसैँमा त यताको बाटो त लक्ष्मण होला त है,
अँ पर्वतकाले बोक्छन् मान्छे त।
दुई तर्फी नै हुन्छ होला।
रामपुरका गाडी आयो। रम्बा देवी ब्याग लिएर हिँडेको त हौ।
ओइ नाका।
रोड साइड तरकारी। यहाँ नास्ता हानेर रोकेछन् गाडीहरू चाहिँ। रातो गाडी नै रहेछ यो त त्यहीँ उसमा उसो गरेको।
अहिले यहाँ बाइक भए एउटा दामी भिडियो आउँथ्यो अगाडि अगाडि हिँडेर के बाइक भए घुम्टी घुम्टीमा हो क्या, अगाडि जाँदै बनाउँदै।
के भयो?
पुरै भिरको बाटो हो यो चरचरे। हामीले नास्ता हिँड्दा
यो त जक्सन।
अहिले भिड हो पुरै।
जक्सन।
हामी त्यहाँ महिना भयो। अँ कता बसिन्छ अब हेरौँ, थाहा छैन। अन्त त्यस्ता त्यस्ती हुँदैन कि यो उसमा यो भेट्ने सेट्ने भन्ने हुँदैन। ल ल ल ल
हैरान पार्छ क्यामेराले।
बाई होला, बिहान आएर फर्किआएको होला नि।
त्यसलाई लिएर हिँडेको यार मान्छे यार।
मार्केट छ क्या त्यस्तो गाह्रो छ यहाँ गाडी कटाउने गाह्रो। झोलङहरू देखिन थाले है। यो बाटो कति 2 घन्टा होइन र बुटोल अर्को भएर पुग्ने होइन के बनाउने भनेर 2 घन्टा भन्थे के के भन्थे।
जीवनले त 2.5 घन्टा पुऱ्याइदिन्थ्यो।
डरलाम यस्तो छ बाटोको हालत। बाटो त राम्रै हो, सानो छ क्या बाटो, अनि घुम्ती बढी छैन क्या। भमिट नगर्ने मान्छेले पनि भमिट गर्छन् यो बाटोमा। हो त्यो जक्सन हो कि भिडियो खिच्ने।
बटुक छ कि पकौडा सकौडा?
बटुक चाहिँ होइन है मलाई, चप सप भयो।
पकौडा सकौडा किन्नु।
धर त म अलि तल साइडमा उतै ठाउँमा होइन, उतै फराकिलो ठाउँमा रोक्नुहुन्छ। ए अनि उतै फराकिलो ठाउँमा रोकिदिनु अनि भनेको मैले खै त।
यहाँ चाहिँ नास्ता सास्ता किन्ने कुरो केराबारी हो यो चाहिँ। हामी चाहिँ 1:25 आइयो, यहाँ कमेन्टमा मलाई त्यो टाइम भनेन, आएन भनेन भने मैले जाने हो त्यहाँ। कसले रेलहरू हानिरहेको पप पप।
रामकोले हो कि मलाई नटर्की त निन्दै लाग्दैन त अनि।
हजुर?
मलाई नटर्की निन्दै लाग्दैन त।
ए यो गाडी जान दिनु यसलाई।
पछाडि आएको होइन रेल हो। दाइ जानु जानु, गाडी बनाउनु हिँडेको बे, गाडी बनाउनु घरमीले उहाँले घरमी झर्ला चाहिँ एक्लै रहेछ लाग्छ त।
पहिला काठमाडौँ चल्ने गाडी है। यो रातो गाडी उछुट्टिँदै हिँडे रेल हरनवाला। यो मण्डली दर्शन कहाँको हो? ल है त। हो यो अगाडि एउटा डाँडो छ, घुम्टी छ क्या, त्यहाँ मैले हाम्रो गाडी सबैभन्दा पहिला बनेर ल्याउँदा भिडियो खिचेको थिएँ, त्यो मैले साइडमा हालिदिन्छु पनि। अब अहिले त स्कुटर सिस्कुटर छैन। यता यता यो यहाँ खिचेको मैले हो, यहाँ माथि। यहीँको भिडियो। यहाँ बाटो बनायो त?
बनाएको अहिले के छ बनाएको
बनाएछ। यहाँ मोटो केरा पाइन्छ, लोकल घरेलु।
दिने हो।
होइन पर्दैन अहिले त, फर्किँदा ल्याउँला। गाडी धुने ठाउँ। इन्डियन
अहिले त नबोलेरै जित्छ नि यो जस्तोलाई त। आफू नबोल्ने थियो नि, बोल्ने कुरा चुप्प लगाएर राम्रो बोल्ने हिँड्ने।
यिनले सचिनले जित्छन् बोलेर। सचिनले त्यसरी सक्दैन अहिले।
ल है त ओह्रालो सकियो, अब हामी जुम्सा आइयो। सत्यवती जाने यता है। भूतखोला भूतखोला। ल हामी चाहिँ अब सिद्ध बाबा क्षेत्र टनल छिर्न त पाइन्न त्यही नि। इन्टर भयौँ है त। पुरै ध्यान चाहिँ बाटो कस्तो छ। बुटोल 5 किलोमिटर अब।
धनमुडाको रहेछ यो नयाँ नयाँ हिँड्यो नि त यो सोलङ। ओ बाटो त ह्यान्डसम छ त हौ। वालिङ वास यातायात प्रणाली। खत्रै हिलो भयो है यहाँ।
मलाई ठिकै भयो, धुलो त नहटेको ढिलो भयो नि त फेरि दुनियाँको बाटो।
धुलोभन्दा त हिलै
ए पहिला धुलो त ओहो कस्तो थियो, टिप्परहरू हिँड्थ्यो नि धेरै।
यहाँ पुग्ने बेलासम्म सेतै भयो नि त्यो त।
अनि यही एरिया धुलो थियो, पुरै भित्तै पस्छ। नागढुङ्गामा भने टनल वरिपरिको रोड कति राम्रो छ, यहाँ भने यस्तो कचडा है।
मुखले निकाल्दै क्या त त्यो राखेको थियो नि त्यो बिक्री
रकमहरू
सब निकाल्दै सब खुल्ला भयो।
खुल्ला भयो त। अब बस अब एक महिना बसिसकेपछि त आउने।
उता छिराएको सिद्धबाबा मन्दिर 2 बजे आइयो ल अब।
यो हाम्रो बलद गाडी। ल आइयो बुटोल। यहाँ राम्रो बनाएछ बाटो।
बाटो राम्रो कि केटी राम्रो? बाटो राम्रो भने कि केटी?
बाटो राम्रो बनाएछ भनेको केटी त कसले हेरे यार।
हेर्नु भनेको
पहिला आउँदा कस्तो नराम्रो थियो बाटो।
उस्तै थियो यार।
यिनले चाहिँ केटी हेरेर बसेका रहेछन् बाहिर बाहिर। मैले त हेरेँ छैन कसैलाई। ल है त 2:04 हामी आइयो बुटोल गोलपाक।
अनि झन् यहाँ चाहिँ किन जहिले यस्तो यस्तै हुन्छ?
यो अनविकास क्षेत्र हो क्या। बुटोलबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। एक्सट्रिम। अब यहाँ हेर्नु होला, अहिले यस्तो छौँ हामी, एकैछिन कालो हुन्छ। यो त त्यस्तै हो नि, खाली खाली आइयो गाडीमा, कोही छैन। अब हामी चाहिँ मैना बगर जान्छौँ पहिला चाहिँ। यहाँ बोडा टाँसेको पैसा दिनुपर्छ। यो बोडा टाँसेको पनि पैसा दिने होला कि फेरि त होइन होला। यो एक्सट्रिमले यस्तै टाँस्न त मलाई भने मैले प्रमोसन गरिदिने है।
यो तिनीहरूको स्पोन्सर होला नि।
एक्सट्रिमले मलाई स्पोन्सर नगरेर यहाँ पुरै एक्सट्रिमै एक्सट्रिम हालेर हिँड्न हुन्थ्यो।
एक्सट्रिमको ड्यान्स
यहाँ एक्सट्रिमको स्टिकर टाँसिदिन्थेँ। यो बोडा टाँसेर के गर्दा हो के? अझ टक्कै एउटा दुइटा एक्सट्रिम यहाँ बोनटमा, यहाँ एक्सट्रिमै एक्सट्रिम, तर हान्दैनन्। यो ठुलै हस्पिटल बन्ने छ नि त।
होइन।
वालिङबाट गाडी बनाउन 90 किलोमिटर टाढा आउनुपर्छ, के भन्नु भाइ। महानगरको गाडी होला। यो यहाँ ट्राफिक लाइट हो क्या?
जेब्रा क्रसिङ छ, त्यो सिग्नल दिएको होला।
फर्किन सक्छ नै भन्न सकिन्न हो क्या। ल हामी चाहिँ यो तिनाउ खोला पुल नि त।
बुटवल चन्द्रौटाको बाटो त खत्तम छ है अहिले त,
भयो। काठमाडौँ सब चन्द्रौटाबाट भित्र छिर्दो रहेछ।
सब उतार छिरेर निक्लिन्छ तौलियावातिर
घुमै निक्लिनु।
अब यहाँबाट पुलै रहन्छ त त्यहाँ अगाडि।
हो र।
अस्ति नै म एकचोटि आएको थिएँ, यहाँ पुल छ नि योभन्दा अगाडि कति सानो
अँ बगाइदियो क्या?
होइन, बाटो बनाउनु लाग्यो।
अँ यो बाटो बढाउनु ला
यो बाटो त हिँड्दैनन् कि त, यता कताबाट जाने रहेनन् क्या।
तौलियावातिर। ल है त यो तिनौ खोला। जय अल्लाह भन।
बनाउँदा नै
कुन कुन उस अरे यो मुसलमान मुस्लिम होइन
मस्जिद।
मस्जिद हो। निस्कियो सैना मैना एक्सप्रेस। यताकोलाई सही छ कि गाडी केही भए स्वाट्ट घुसायो भयो, मैना बगर घुसायो भयो, ग्यारेज आएको छ, बडी बिल्डर सोरुम भागा जति छन्।
रनिङमा नि एउटा हुनपर्ने।
भर्ने हो कि अब पर भनेर भएन। अकला देवी भनेपछि त यो उतै उतैको रहेछ। ल अब हामी चाहिँ मैना बगरतिर लाग्यो फर the second time.
विजय दाईको नम्बर पठाइदिनु कपालले।
मागे कि मागौँ
यता यो बनाउनु।
है।
विजय दाईको त हातमा होला थियो पहिला।
माइक्रोको टायरहरू कस्तो एक साइड खाने क्या नि त साथीहरू। अब यही हो, अब बाँकीको कन्टिन्यू अर्को पार्ट्समा अपडेटहरू।
हो र, होइन होला।
यो यतिलाई यो भिडियो यहीसम्म, अब बाँकी अर्को पार्टमा है त, अपडेटहरू अर्कोमा आउँछ। Bye bye.